हेलो एभ्रिवान, छेजेलो, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईँलाई आफ्नो च्यानलमा स्वागत गरिरहेको छु। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला भनेर यही आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइरहेको छु। साथीहरू, तपाईँले मेरो यहाँनिर फेस चाहिँ पुरै डेन्टिङ पेन्टिङ देख्नुहुँदैछ होला है। सो आज चाहिँ मेरो साथीहरू बर्थडे थियो, म चाहिँ रिभिल नगर्नु पर्यो है, किनभने चाहिँ अब म कहिले पनि सेलिब्रेट गर्दिनँ नि त है। तर यहाँनिर चाहिँ अब आज चाहिँ मेरो सेलिब्रेसन भइहाल्यो। सो यहाँनिर मेरो सेलिब्रेसन भइसकेपछि चाहिँ मैले यो welcome video चाहिँ बनाइरहेको छु है।
यहाँ चाहिँ गाइस अब म सरप्राइजको लागि रेडी छु क्या, मेरो आमाको बर्थडेको सरप्राइज लागि।
गरेको हो कि र पनि होइन, किन बिचमा खर्च गर्नु
यहाँ छ बर्थडे गर्ल।
ए यहाँ निकाल्छ अहिले।
देखाइदिउँ न
बाबालाई पठाइदिन्छु।
बाबालाई पठाइदिनु, नहाल्नु यहाँ आऊ, नहाल्नु उसमा फेसबुकतिर के भन्नु
बर्थडे
ल काटिदियो ल आइज।
आइज।
कचौरी ए
त्यो हातमा बाल्नु रहेछ डब्लु।
एउटा मात्रै,
एउटा मात्रै। ए दुईटा चाहिन्थ्यो है।
हस् भयो,
उल्टा भयो। खै हो बोजू
0.5x मा गर्छु भएन नि।
केक चाहिँ कोल्टो बनाएर ल्याएको छु।
ठुलो गर भाइ, ठुलो ठुलो उयसमा गर, टूमा गर न, ठुलो देख्छ अनुहारमा। बाबालाई पठाइदिनु।
के गर्दैछ?
आइज नि भाइ, त राखिदिएको छु तँलाई।
आया
सबैको खिच्दै लिन,
को
बाजे
बाजे यहाँ को हो?
ठुलोबाट गर्दैछु त्यसले।
बोजू
यहाँ को हो?
आमा छोरी
यहाँ को हो? यहाँ को हो?
यसलाई यत्रो यत्रो निकालेछ है सुनिता।
बर्थडे गर्ल
बोजूले पनि ह्याप्पी बर्थडे भन्ने गर्दैन,
कस्तो माचिस ल्याऊ
बोजूले
भित्र पनि निकालेको मैले।
के भयो?
माथि हाल्नेको
ओसेको
नजानेको अहिले।
त्यो हुँदैन, अर्को लिन नयाँ।
ओसेको रहेछ क्या।
थुप्रै लिनु
कस्तो मामा?
एन्जलले त्यो सानो सानो उयस पनि बनाउन, यो हाल्नुपर्छ नि, यसरी गरेको छैन क्यान्डलको सानो सानो
यिनीहरू अब एक्साइटेड छ बोजू बाजे हो।
त्यो के उयो नै भटेका उयो नै त्यस्तो।
के गर्यो फेरि निभिसक्यो अब यसो
आर्जु भनेर
May God bless you.
खै छोरी भन्न।
त्यही त
ए थप्पडी मार्ने पर्छ त।
होइन।
खै भन्दैन
May God
God bless you.
भन्थ्यो नि यसले।
Happy birthday, dear Momji. Happy birthday to you.
happy cake चाहिँ नकाटी म
Woo!
Cake नकाटी म चाहिँ थप्पडी मात्रै मारेर
Woo!
ल भन्न ह्याप्पी बर्थडे।
बार बार दिन ये आए, बार बार दिल ये गाए, तुम जियो हजारों साल मेरे लिए।
भएन कि? औ गएर के गरेको?
Happy birthday to you.
के गरेको गीत
यहाँ गीत गाएको हेर्नु न, बिच्चाको।
बोजू टिका
लु टिका पहिला टिका हौ
लु उनीहरू खुवाइदिएँ अब टिका लगाइदियो, केकको लगाइदिउँ टिका।
टिका हौ, पहिला तपाईँहरू लगाइदिनु न।
लगाइदिउँ केकको टिका लगाइदिउँ।
भित्र थियो त हौ चन्दनको।
ल्याउँ नि त।
है अब
उता बाजेर आमाको निकाल।
बाजेर आमाको निकालिसक्छु।
पातला न पातला बनाएको थियो अन्त।
कहाँ हो बोजूको टिका?
अन्त भित्र थियो नि हाम्रो
खै पैसा?
पैसा ब्याङ्कमै छ।
उधारो अरे,
अहिले निक्लिन्छ अरे,
पैसा खै पुऱ्याउँछ,
उधारो अरे,
अहिले निक्लिन्छ अरे।
उधारो
खाली हाल्छ
केक काटेपछि त कहाँ आउँछ र है भाइ?
त्यही छ।
लुगा। अब
के को लागि?
अहिले अब त्यस्तै भयो,
यस्तो छ नि त।
खै ए खजाना होला एकछिन
हर हमेसा एउटै हुँदैन।
बोजू जानुहोस्, तपाईँ पनि लगाइदिनुहोस्।
बोजूलाई
खै पक्का गर्नु पऱ्यो नि यहाँ।
खै आधार छैन मेरो त,
हुन्छ।
हुन्छ,
त्यही हुन्छ, त्यही निकाल्दै लगाइदिएर छ।
हात धोएर आएको छु
हात धोएर राख्छु भनेको होइन।
हाल्नु पऱ्यो
सानो दिनु है।
टोकनै।
ल खोइ म खुवाइदिउँ, यहाँ राखिदिनु न मेरो। ल सानो खानु तपाईँ गर्दैछ भाइ भिडियो।
खिचै भाइ बोजू,
हजुर।
ह्याप्पी बर्थडे भयो
उयो पनि ल्याएन है, यहाँ भक्कु चल्दैन क्या त त्यहाँ।
आउनु बोजू, बोजूलाई आउनु।
बाबा आउनु यहाँ, केक खुवाएको भिडियो हाल्नु पऱ्यो नि।
नखाए नि है।
बाजेलाई खुवाएको छैन।
बनाउँदैछु है भाइ।
एकछिन तिमी खुवाइदियो के?
खुवाइदेऊ न।
यही खुवाइदिनु न यही।
अब बोजूको पाली।
कसले खुवाइदिउ?
उहाँ उयो गरेर होइन, यही
त्यही बोजूले पनि भएको हुन्छ।
चम्चीले
मेरो
जानु बोजू तपाईँ।
के
चाहिँ
जाँदैछु भाइ, एकछिन
यहाँ देख न बाजेले खुवाएको।
एकजना चम्चीले गरेको भए चाहिँ हुन्थ्यो।
एकछिन मेरो पालो आउँछ।
लु ए
डल्लै खायो।
डल्लै खुवाइदिएको।
डल्लै खाइदियो भने के?
लु अब गएँ।
ताजा रहेछ मिठो केक त है।
अब 1000 दिन्छु भनेको छ है।
अब
लु कतिको 1000 त रहेछ।
अलि बनाएन माथि लिएर मलाई। ओइ म भाग।
हुन्छ।
आशीर्वाद त बिहानै दिइहालेछु हो।
सुन्ता छोरी सधैँभरि सुखी रहो, सदा सुहागिन रहो, रोग कष्ट हरण हो, सधैँभरि शान्तिले जीवन
सुहागिन सुहागिन नागिन सुहागिन।
मैले बिहानै दिएको आशीर्वाद त।
हमेसा उन्नति गरेर जानु, हमेसा अझै पनि उन्नति भएर जाओस्।
उन्नतिकै छ पुगेको छ।
भिडियोमा हेर्दा भन्दो रहेछ।
सधैँ मेरो छोरी सुन्तालाई मेरो आशीर्वाद छ, भगवान्ले सधैँ खुसी दियोस्।
ल बिना अन्डाको यो त
खै उयो तँलाई पहिला लाउनु गर्छु।
होइन, यही उयो गर्नु न, सानो सानो यही खुवाइदिनु त, बेसी भयो न्याक्क भयो नि त।
ए
आज
राधे कृष्ण की जय,
के खुवाइदिन राधे कृष्ण भन्छौ छ्या।
राधे कृष्ण की जय। भगवान्को नाम त लिनुपर्छ त होइन, जुनै पनि उसमा नि त होइन,
साह्रै भयो है।
ल आइज
लु
कस्तो हो।
उल्टा सानो मात्रै खुवाइदिनु नि, ट्याक्क भयो।
खुवाइदिन्छु।
आमालाई काटेर खान्छ।
भुँडी दुख्यो मलाई पुरा ग्यास भएछ नि त।
अब छोरीलाई गिफ्ट क्या अब
लु भाइलाई जा
तपाईँको आएको छैन।
आइसला एन्जल दिले त्यो Birthday अब गिफ्ट चाहिँ बादमा, आज अचानक पर्यो हो, बजार्नु परेन,
लु thank you. ठगिन्छ पैसा
ए पैसा पनि दिने कि गिफ्ट पनि दिने?
भइहाल्छ आमा छोरीले गिफ्ट त म दिइहाल्छु नि
टिका पो लगाइ, आमालाई टिका कहाँ लगाइदिनुहुन्छ?
नानी हुँदैन,
बादमा,
आमाले पो लगाइदिन्छ त, के भएको?
हामी लगाइदिनुपर्छ, तिमीहरूले हुँदैन नि त। ल टिका उयो गर न, यो भइहाल्छ केक। आमालाई सानो खुवाइदिनु न, सानो मात्रै खुवाइदियो बाबु।
के खुवाइदिएन?
तैँले हात दुख्छ
यस्तो गरिदिन्छ नि त गाइस।
पसिना गनाएर हुन्छ नि त,
बेलामा लगाइदिएन नि हाल्दैन।
होइन कसम।
चम्चीले खुवाइदिएन।
अँ चम्ची खुवाइदिए, चम्ची खुवाइदिएन,
ए टन्न
त्यसको पालो
चम्ची खुवाइदिएन, चम्चीले।
चम्चिलो खुवाइदिएर
त्यत्रो केक नले न अन्त, यत्रै खुवाइदियो बरु, यो खुवाइदियो ल अलग्गै।
ओ छोरीले खुवाइदिएन, छोरीले, छोरीले खुवाइदिएन,
खुवाइदिनु छोड्नु।
ऊ अन्त आफै त खान्छ, जुठो भयो।
छोरीले खुवाइदिए।
जा हात धोएर जा।
ए चम्ची खुवाइदिएन, जा।
चम्ची ल्याएन नानी, चम्ची ल्याइदिएन।
भिडियो भनेको
यत्रो खुवाइदिन्छु म त।
क्रिम होइन, क्रिम होइन मुनि।
भाइले त माया गरेर आमालाई खुवाइन्छ, छोराले कस्तो माया गर्छ,
नानी बेसी होइन हौ।
त्यो हातले खुवाइदिएन।
प्यारो छोरा।
खुवाइदिएको ठाउँमा
आमा त्यसले पो आ गरे त,
तिमी खाऊ ल, तिमीलाई
आमालाई खुवाउँदा त्यसले पो आ गरे।
लु अझै त्यो त्यो होइन।
ए जुन त्यहाँ
लु भयो, नानाले कार्ड, नानाको कार्ड हो त्यो। खाऊ, सबै घोप्ट्यो।
भयो।
छोड्नु।
डल्लै घोप्ट्यो भन्छु, नगर न ऊ
के
त्यसले के
क्रिम डल्ल्यो उयो नगर न भाइ, क्रिम सबै डल्ल्यो भनेको उहाँ
गर्छ क्या?
अब क्रिम आउँछ नि त।
मुनितिर।
के
ऊ भुइँभरि भयो मम्मी, बित्थामा यहाँ त बनाएको नि मैले भने नि।
धेरै हो।
अरू ज्यादा भयो, अब ज्यादा भयो।
भयो अरू?
यसलाई त मजा लागेको।
ओइ छोड्दैन, सबै झऱ्यो भने बाहिर।
ए आउनुहोस्
आरुस नगर भनेको, उयो भुइँभरि झऱ्यो एन्जल, हेर त।
आउनुहोस्
अहिले पर्खिन के कमिला आउँछ कि मम्मी, हेर्नु त। अब ज्यादा भयो आरुस।
आउनुहोस्। अरे अनि भोलि त्यसको बर्थडेमा पनि त्यसो गर्दैन है भोलिपर्सि।
छि घिन लाग्यो मलाई साँच्ची नै। त्यस्तै गरिदिन्छु म, पर्खिन।
त्यसलाई
मेरोबाट सबै लगाइदिन्छ गाइस।
पनि सबै घोप्ट्यो नि हौ, अब कसरी टिप्नु? बित्थामा यहाँ एन्जलले गरेको नि।
हाँसेको बल पठाइदिनु।
अब यहाँ चाहिँ छ मेरो छोरीले दिएको गिफ्ट है। र आज चाहिँ मलाई चाहिँ एकदमै छक्क परिरहेको छु है, किनभने मैले चाहिँ बर्थडे नगरिदिनु भनेर चाहिँ भनेको थिएँ नानीहरूलाई।
बोजूहरूले
ए त्यो पनि हामी बजार के गर्यौँ के भनेर गएको भयो, बोजूको दबाई अरे।
बोजूको दबाई भनेर चाहिँ यिनीहरूले चाहिँ मलाई झुक्काएर गएको थियो। बोजू लास्ट इयर पनि साथीहरू मैले भ्लग बनाउँथिनँ, तर लास्ट इयर पनि मलाई सरप्राइज दिएको थियो बोजू र नातिनीले।
चाहिँ केक ल्याएको,
लास्ट इयर पनि नानीहरूले चाहिँ सरप्राइज दिएको थियो है।
बाजेलाई पनि दिनु, सबै पनि खानु।
बोजूले चाहिँ लास्ट इयर पनि केक ल्याइदिनु भएको थियो र छोरीले चाहिँ मलाई गिफ्ट दिएको थियो। सो यहाँनिर चाहिँ छ birthday card, happiest birthday to my super mom.
Super woman.
र ह्याप्पिएस्ट बर्थडेमा I hope this year treats you better than the last one did. I know I have made many mistakes in the past, knowingly, unknowingly hurt you. I am not the best daughter in the world, but you are the best. I am sometimes annoying, but that does not change my love for you. For you लेख्नु बिर्सेछ। Doesn't make it less. More life to you, Momsy. May you live 100 more years. I love you the most with love, NZ. You are the best, and the day I will definitely make you both proud. Happy new age. र यहाँनिर चाहिँ मेरो छोरीले चाहिँ यसरी एकदमै मायाले दिएको छ यो कार्ड है। लास्ट इयर पनि उसले दिएको थियो र त्यो कार्ड पनि मैले अझै पनि सम्हालेर राखिरहेको छु र यो इयरको पनि एकदमै यो चाहिँ बेस्ट एभर गिफ्ट है। र यहाँनिर चाहिँ छ अझै एउटा सरप्राइज एन्जलकोबाट। सो लास्ट इयरको ब्रेसलेट पनि साथीहरू मैले अझै लगाउँदैछु, एकदमै है सोकेस गरेर चाहिँ राखेको छु। र यहाँनिर पनि छ यो एकदमै प्रिटी है। यहाँ हेर्नुहोस्, नानीलाई चाहिँ थाहा छ नि त होइन, नानीलाई चाहिँ थाहा छ नि त यो चाहिँ मैले अब के भन्छ ब्रेसलेट चाहिँ यस्तो टाइपको मन पराउँछु भनेर।
आमालाई सरप्राइज गरेको एन्जलले।
सो यहाँनिर चाहिँ छ मेरो ब्रेसलेट। सो thank you छोरी है।
ब्रेसलेट देखाइदिउँ।
ए मिठो छ, दामी मिठो कलरको।
यस्तो छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यस्तो सेलहरू भएको है।
के भन्नु आँटेको मैले साथीहरू, मलाई चाहिँ खास चाहिँ यस्तो सो अफहरू मन पर्दैन है। र अब यो यस्तो केकहरू त हामीले अब लाइफमा कहिले काटेको पनि छैनौँ होइन। अब अहिले पनि मैले नकाट्नु नै भनेर भनेको थिएँ। र मलाई चाहिँ अघि नै मलाई माथि रुमबाट बोलाएर ल्याउँदाखेरि चाहिँ मलाई डेफिनेटली याद थियो यिनीहरूले चाहिँ मलाई सरप्राइज गर्ने हो भनेर। सो र पनि म आउनु चाहिँ मानेको थिइनँ। सेलिब्रेसनहरू के पनि नगर्नु भनेर भनेको थिएँ। अब नानीहरूको त अभियसली हामीले गर्नु नै पर्ने हुन्छ है, किनभने अब अहिले त ट्रेन्ड नै छ र कहिले पनि अब हामीले चाहिँ यसरी सेलिब्रेट गरेको छैनौँ। सो त्यही भएर चाहिँ लास्ट इयर पनि मलाई यसरी नै सरप्राइज गरेको थियो। लास्ट इयर त ठिकै छ, मैले भ्लगिङ गर्थिनँ है। सो मैले चाहिँ अब मम्मीले चाहिँ मलाई माथि रुमबाट बोलाएर ल्याउँदाखेरि चाहिँ मलाई डेफिनेटली याद थियो कि यहाँ आज पनि मेरो लागि केही सरप्राइज छ भनेर। र मैले भनेको थिएँ सो अफ नगर्नु भयो होइन। अब माया भनेको त मनमा हुन्छ नि त होइन साथीहरू, देखाएर त हुँदैन। त्यो केक कटिङ गरेर आज चाहिँ मजाले सेलिब्रेट गर्यो है। भोलिको दिनमा चाहिँ फेरि झगडा होइन, अब झगडाहरू गरेर कतिवटा अब होइन फ्यामिलीहरूमा उयोहरू हुन्छ नि त, अब मेलमिलाप हुँदैन। तर हाम्रो चाहिँ by the grace of God है, अब बिहा गरेको चाहिँ साथीहरू 20 वर्ष है, 19-20 वर्ष भइसक्यो होइन। र बिहा गरेर अब हाम्रो यत्रो वर्षको अब यो जुन चाहिँ हामीलाई चाहिँ भगवान्ले चाहिँ आशीर्वाद दिनुभएको छ है, अहिलेसम्म चाहिँ हाम्रो फ्यामिलीमा चाहिँ केही पनि चाहिँ भएको छैन होइन। अहिलेसम्म हामी सुख शान्तिले नै है 6जना परिवार चाहिँ मजाले नै बसिरहेको छौँ होइन। पहिला चाहिँ हाम्रो 4जनाको परिवार थियो है, त्यहाँदेखिको फेरि 5जना, यहाँ अहिले त हामी कतिजना भयो?
7जना।
6जना, 6जनाको परिवार।
ओ बोजू पनि त थपिरहेको छ।
अन्त अहिले त बोजू त अब एउटा अब उयो हो नि त, अब सधैँभरि बस्ने त होइन, मतलब अब हाम्रो टुगेदरनेस भनेको नि होइन, घर परिवारको आमा बाबासँग है, सासू ससुरासँग। सासू ससुरा चाहिँ अब मेरो चाहिँ एकदमै राम्रो हुनुहुन्छ होइन, एकदमै सपोर्टिभ हुनुहुन्छ, जे गर्दा पनि मलाई चाहिँ अब अहिलेसम्म सपोर्ट गरिरहनु भएको छ।
आमालाई दिने।
र मैले पनि उनीहरूलाई दुःख सुखमा सबै नै अब माया नै गरिरहेको छु भनेर चाहिँ त्यही भएर चाहिँ उहाँहरूले पनि मलाई आज चाहिँ यसरी सरप्राइज दिएर चाहिँ अब मलाई होइन माया देखाउनु भएको। र नेक्स्ट टाइम चाहिँ अहिले नै यो भिडियोको थ्रु चाहिँ मैले भन्न चाहन्छु, नेक्स्ट टाइम चाहिँ यस्तो चाहिँ केही पनि नगर्ने है। बुढा चाहे साथमा होस् या नहोस्, मैले बुढालाई पनि भनेको थिएँ यस्तो केकहरू काटेर चाहिँ तमासा नपार्नु भनेर होइन, किनभने मलाई यस्तो सो अफहरू चाहिँ मन पर्दैन। र अब एउटा माया, यो चाहिँ माया देखाउने तरिका हो आफ्नो आफ्नो है। यो माया भनेको चाहिँ अब आफ्नो परिवारभित्रमा चाहिँ यस्तो अब केक कटिङहरू है, त्यो के के सेलिब्रेसन गरेर चाहिँ हुँदैन। र मनमा चाहिँ माया हुनुपर्छ र माया छ पनि है। यसरी नै हाम्रो मायाहरू चाहिँ बरकरार होस् भनेर चाहिँ आज चाहिँ म चाहिँ है साथीहरूलाई चाहिँ भन्न चाहन्छु है। सो अब यो चाहिँ अभियसली अपलोड गर्नेछु, डेफिनेटली, अभियसली होइन, डेफिनेटली नै पोस्ट गर्नेछु है। र thanks to every one है, मम्मीलाई, एन्जललाई, आरुषलाई, बाबालाई, सबैजनालाई नै thank you. र साथीहरू भर्खरै है नानाले यसरी कार्ड दिएको देखेर है आरुषलाई पनि एकदमै अब खलो लाग्यो होला नि त है, आमालाई चाहिँ मैले के पनि गरिनँ भनेर। सो यहाँनिर चाहिँ मेरो छोराले पनि happy birthday my dear mom, dearest mom भनेर चाहिँ लेखेर चाहिँ यहाँनिर सानो कार्ड चाहिँ बनाएर है, प्लेन पेपरमा चाहिँ यस्तो बनाएर बिचरा यहाँनिर दिइरहेको छ मेरो छोरालाई है। मेरो छोरालाई पनि आमाको तर्फबाट धेरै धेरै माया है। र thank you Aarush. साथीहरू हेर्नु न, एन्जलले उयो दिएकोले के भन्छ, यो गिफ्ट दिएकोले गर्दाखेरि चाहिँ उसले यहाँनिर उसले खाएको लिम्का लिएर आएछ यहाँनिर आमा तपाईँलाई भनेर। अनि यहाँनिर चाहिँ पाँच पाँच एउटा बिचरा गिफ्टको तौरमा चाहिँ यहाँ दिएको छ है मेरो छोराले चाहिँ यहाँ मलाई चाहिँ।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
यो केकहरूको चाहिँ सबै डेकोरेसन चाहिँ कसले गरेको, आर्टिस्ट चाहिँ को छ भने नि मेकअप आर्टिस्ट यहाँनिर हो। कम्ती कम्ती लगाइदिएको थियो सबैजनाले। आरुषले चाहिँ यहाँ मलाई पुरै डेन्टिङ पेन्टिङ गरेर चाहिँ यहाँनिर खै के गर्नु खोजेको खास चाहिँ है।
के कसरी खुवाइदिएको यसरी? एक चुटकी सिन्दूर की कीमत तुम क्या जानो आरुष बाबु।
अनि यहाँनिर यहाँ चाहिँ यस्तो गरिरहेको छ है साथीहरू।
नगर्नुहोस् न।
र अब यस्तै भइहाल्यो आजको भिडियो। मैले चाहिँ अब खासै नगर्नु भनेको थियो, आज त मेरो बर्थडे है, बर्थडे थियो। सो नानीहरूले अब मम्मीले सेलिब्रेट गरिहालिदिनु भयो भनेर चाहिँ आरुषले चाहिँ फेरि आमा हाल्नुहोस् न, अपलोड गर्नुहोस् न भनेर भन्यो। सो म चाहिँ यसरी कहिले पनि सेलिब्रेट गर्दिनँ आफ्नो बर्थडे, र अब सरप्राइज दिइहाल्यो भनेर चाहिँ अब सानो भए पनि छोटो भए पनि भिडियो चाहिँ मैले यहाँनिर अपलोड गर्दैछु है।
ल त साथीहरू, आज चाहिँ मैले भ्लगिङ नगरौँ भनेर भनेको थिएँ, तर यहाँनिर सानो सरप्राइज भइहाल्यो भनेर चाहिँ अब मैले है यो भ्लग बनाइहालेँ। सो आजको मेरो यो भ्लग चाहिँ म यहाँ एन्ड गर्दैछु। आशा राख्दैछु तपाईँहरूले मन पराइदिनुहुन्छ होला भनेर। लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Bye bye, take care everyone.